भाषागत, भौगोलिक तथा शारीरिक अशक्तताको कारण निरुत्साहित, बहिष्कृत र सीमान्तकृत समुदायको हित संरक्षण र सम्वर्धनका लागि देशको संविधान तथा सम्पूर्ण ऐन कानूनहरूमा आजसम्म रहेका सबै किसिमका विभेदजन्य प्रावधानहरूलाई मुलुकमा स्थापित लोकतान्त्रिक मूल्य मान्यता एवं नेपाल सरकारले अङ्गीकार गरिसकेको विश्व मानव अधिकार घोषणापत्रको धारा 18 र 19, त्यसै गरी नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र आइसिसिपिआर आर्टिकल 19 को धारा अनुरूप समयानुकूल परिमार्जन तथा संशोधन हामीले गर्नुपर्छ। हिंसा, उत्पीडन, विभेद, सीमान्तकरण तथा कुनै पनि दुष्प्रयत्नद्वारा कुनै पनि व्यक्तिको मानवाधिकार उल्लङ्घन भई हिंसा वा उत्पीडनमा परेका जोसुकै भए पनि तिनको जात, भाषा, धर्म, वर्ण, वर्ग वा क्षेत्रको अवधारणा आधारमा भेदभाव नराखी त्यस्ता व्यक्ति वा समुदायको साथमा पैरवी गर्दै पीडक पक्षलाई जवाबदेही तुल्याउन आवश्यक पहल सदैव गर्नुपर्छ। अन्तिममा।